आदरणीय दर्शकहरू, यो हो धरान उपमहानगरपालिका।
ज्ञान नभएको भन्दै मात्रै हो, अरू कुरा मलाई
एउटा कुरा तपाईँको त्यत्रो प्रोफेसर चिफ भएको मान्छेले अलिकति स्टडी गरेर यो हुन्छ कि हुँदैन गर्नु।
त ल्याएर नगरपालिका ल्याएर खैँचेर राखिदिएको छैन त।
उहाँले हुन्छ कि गरेर गर्नुभयो, हामी त्यसै गऱ्यो भने
होइन होइन, निज जग्गामा बन्दैन नि त।
सुन्नु, कसले गर्नु हप्क्याएको? कुमार कार्कीले गरेर धम्क्याएको हो।
अहिले किन बोलाउनु त? उहाँको चाहिँ नियत थियो भने उहाँको के कैफियत किन आउनु त्यहाँनिर?
मैले त भन्ने त दुईजना मान्छे हुन् भनेर।
राम्रै छ भन्दैछ त।
हो।
अब मेरो अध्यक्षतामा मिटिङ बसेको छ। अब मनोज म्याङको पनि सही छ। कुराहरू आइरहेछ त्यहाँ जग्गा किनबेच गर्नेहरूको बारेमा अलिकति अप्ठ्यारो परिरहेको छ, के कताकति छ भने। त्यसपछि मैले चिनेको राम्ररी पहिलेको पूर्व वडाध्यक्ष धनबहादुर विष्ट भन्ने हुन्छ, उहाँले आएर के भन्नुभयो भने त्यो डाँडा घोपामा जग्गाको बारेमा कुराकानी भइरहेछ, हामीलाई त अलिकति अप्ठ्यारो पर्यो, पूर्व मेयर पनि आउनु भएको छ, अब यो चाहिँ अलिकति गरिदिनु भनेपछि के गर्ने त, के गर्ने अरे भन्दाखेरि एयरपोर्ट बनाउने अरे भन्ने कुरा। त्यसपछि मैले अब दुवै जाने चिनेका मान्छेहरू, उहाँहरूलाई पनि त्यसरी जबरजस्ती त हुँदैन, हामी सबै बसौँ, म एउटा मिटिङ राख्छु, उहाँहरूलाई पनि बोलाइदिन्छु भनेर मैले मनोजलाई के हो यस्तो यस्तो भन्दैछन् जग्गा भन्दा उहाँहरूले ल ठिक छ बसौँ भने। त्यसपछि मैले 17 नम्बर वार्डको पञ्चकन्या स्कुल होइन त, स्कुलमा 17 नम्बर वडाका जग्गा धनी त्यहाँका प्रतिष्ठित सबै मान्छे लगभग 150 मान्छेहरू त्यहाँ उपस्थित हुनुभयो। र त्यहाँ बसेर के हो त भन्दाखेरि उहाँहरूले बुट अन्तर्गत एयरपोर्ट बनाउने, बुट भनेको build owner and owner transfer, बनाऊ, प्रयोग गर र त्यो ट्रान्सफर गर अन्तमा भन्ने। त्यति बेला सूर्यबहादुर थापाको प्रधानमन्त्री कालमा बुट पोलिसी अन्तर्गत विभिन्न ठाउँहरूमा काम हुने भए भन्ने हिसाबमा उहाँहरूले त्यहाँ कुरा राख्नुभयो। र त्यहाँ मिटिङ भइसकेपछि अब यसरी त हुँदैन, विकास निर्माणको काम पनि अगाडि बढाउनु पर्छ, राम्रै कुरा हो धरानमा एयरपोर्ट आउने कुरा त। त्यति बेला त्यो छेउमा 7 बिघा नगरपालिकाको ऐलानी जमिन पनि छ, 10 बिघा, र उनीहरूले अरू त्यो किन्ने, नगरपालिकाले त्यो जमिन दिने र कुनै त्यो बनाउँदाखेरि कति खर्च लाग्छ र कति वर्ष उनीहरूले प्रयोग गर्ने र कति वर्षपछि सरकारलाई बुझाउने, त्यो चाहिँ केन्द्रीय लेभलबाट हुन्छ। अनि त्यसपछि त्यहाँ छलफल कति बिहानभरि दिनभरि भइसकेपछि त्यसपछि अब उहाँहरूको छलफल भएपछि जग्गा धनी र किनबेच गर्नेहरूको समझदारी भएछ, अब विवाद रहेन। पहिले प्रेसर भन्यो के भन्यो। त्यसपछि यहाँ हाम्रो यहाँ अहिले भत्क्यो त्यो के स्मृति हल होइन, माथि हाम्रो बैठक थियो नि कक्ष के
Learning centre.
Learning centre. त्यसपछि सबै कुरा मिलिसकेपछि लर्निङ सेन्टरमा उहाँहरू आउनुभयो सबै जग्गा धनी र मनोज म्याङबो र अशोक अग्रवाल। र त्यति बेला चाहिँ यति इन्कर्पोरेटेड प्रणालीको विजय श्रेष्ठ भन्ने सभापति थियो, त्यो तिनीहरूको चेन्ज भइरहन्छ। यति एयरलाइन्सकै त्यो अर्को कम्पनी हो त्यो, यतिले नै बनाएको यति इन्कर्पोरेट। त्यति बेला चाहिँ विजय श्रेष्ठ भन्ने काठमाडौँको मान्छे एकजना हुनुहुन्थ्यो र यहाँका चाहिँ अशोक अग्रवाल र मनोज म्याङ हुनुहुन्छ, त्यो कागज यहाँ लेखेको पनि छ है। अनि के गर्ने त भन्दा कुरा मिल्यो भनेपछि अब एयरपोर्ट बन्छ कि बन्दैन भन्ने अहिले तपाईँले यसरी सवाल ल्याउनु भयो त हामीलाई पनि शङ्का थियो, बा भरे गभर्मेन्टले दिएन भने के गर्ने त भन्ने। उहाँहरूले दुईटा प्रस्ताव राख्नुभयो, हामी एयरपोर्ट बनाउँछौँ, एयरपोर्ट बनाउँदा लागत बमोजिमको पैसा उठेपछि सरकारलाई नै ट्रान्सफर हुने हो र हामी यति जग्गा मात्रै किन्छौँ, बाँकी ऐलानी जुन नगरपालिकाले दिनुपर्छ त्यो प्रयोग गर्ने हामीले दिने भएन यदि एयरपोर्ट बन्छ भने। भनेपछि जग्गा धनीको पनि चित्त बुझेपछि अनि हामीले एउटा शर्त राख्यौँ, एयरपोर्ट बनेन, किनभने त्यही शङ्का थियो, एयरपोर्ट बनेन भने के गर्ने त भन्दा उहाँहरूले हामी बनाउँछौँ नै, बन्छ, यदि बनेन भने पाइलट प्रशिक्षण केन्द्र भए पनि हामी त्यहाँ एयरपोर्ट चाहिँ बनाउँछौँ, पाइलट ट्रेनिङको लागि पनि एयरपोर्ट चाहिन्छ भनेपछि बनेन भने के गर्ने त भन्दाखेरि जग्गा फिर्ता गर्नुपर्छ भनेर यो मेरै यो लर्निङ सेन्टरमा बसेको बैठकबाट जग्गा धनीलाई चाहिँ सुरक्षित गर्नको निमित्त हामीले यो एउटा सोसल कन्ट्र्याक्ट गरेका हौँ। मालपोतमा चाहिँ कुनै शर्त लिएर त पास हुँदैन, त्यस कारण यो एउटा सोसल कन्ट्र्याक्ट हो, जहाँ सोसल कन्ट्र्याक्टमा एयरपोर्ट बनेन भने त्यो जग्गा जग्गा धनीलाई नै फिर्ता गर्ने एक, एयरपोर्ट बन्यो, प्रशिक्षण केन्द्र, पाइलट प्रशिक्षण केन्द्र बन्यो भने ती जग्गा धनीका मान्छेहरू जो तल्लो तहका छन्, म्यानुअल वर्क चाहिँ उनीहरूलाई नै दिने भन्ने शर्तसहित रोजगार दिनुपर्छ।
रोजगार दिने।
किनभने जग्गा पनि लिने भरे रोजगारी त उनीहरूलाई जस्तो सेक्युरिटीको अथवा सामान्य तल्लो तहको दिनुपर्छ भने शर्तसहितको चाहिँ एग्रिमेन्ट यहाँ गरे र मालपोतलाई मोती स्मृति भवन उनीहरूले के पैसा तिरेपछि आउँछ नि त त्यो, र उहाँहरूले पास गर्नु, पैसा दिने अशोक अग्रवाल स्थानीय व्यक्ति हुन् यहाँका, प्रीतिभल भन्ने एउटा छ नि कम्पनी,
तिनको त्यहाँ
ती मान्छे चाहिँ त्यो अशोक अग्रवाल भन्ने मान्छे चाहिँ के हो,
एफटीको प्रतिनिधि लेखेर
त्यो त्यहाँ लेखेकै छ कर्पोरेट
प्रतिनिधि हो?
सुरुको पेजमा लेखाएको छ सुरुमा टपमा माथि लेखाएको छ, उपप्रमुख मुनि।
सुरुकै पेजमा लेखेको छ।
ठिक छ,
अनि जग्गा पहल गर्ने हाम्रो पूर्व मेयर र मैले सहजीकरण चाहिँ दुवै पक्षलाई गरिदिएँ। किनभने साँप पनि मर्नु पर्यो, लट्ठी पनि भाँचिनु भएन, भरे जग्गा पनि जाने, एयरपोर्ट पनि बनेन भने के हुन्छ भन्दा जग्गा फिर्ता, यो त सोसल कन्ट्र्याक्ट हो। अब जग्गा त किन फिर्ता नगरपालिकाले चाह्यो भने किन उनीहरूले लान सक्दैनन् भने नगरपालिकाको सिफारिस बेगर त जग्गा पास हुँदैन। त्यसकारण अब अहिले त्यो पहिले नगरपालिकामा यहाँ थियो, अहिले वार्डमा गएको होला त्यो, होइन? अब हाम्रो गल्ती जस्तो अब मेयरलाई म भन्छु, हामीलाई पहिले महेन्द्र क्याम्पसको जग्गा पनि त्यही भयो नि त, 11 नम्बर वार्डले फ्याट्ट सिफारिस गरिदिएपछि हाम्रो त्यत्रो लडाइँ लड्नु पर्यो, अहिले मिल्यो है, त्यो मुद्दा सक्यो। त यहाँ पनि त्यो नहोस् भन्नका निमित्त यो शर्त हामीले शर्तनामा, सामाजिक शर्तनामा गरिदिएको
कुमार सरले त्यही
यति।
त्यति
अब यस कुरामा उहाँहरू जति त्यति बेला हुनुहुन्छ, खुला कुरा पनि यही हो, साँचो यति नै हो है। अनि अहिले पनि उहाँहरूले भोग गर्नुभएको छ। तर अहिले म के सुन्दैछु भने अब त्यो सुनेको कुरा पनि बताइदिन्छु। अब यो त कानुनी होइन भन्दा त्यही अशोक अग्रवालले यहाँ भन्दैछ अरे यो जग्गा, अब यो त सामाजिक कन्ट्र्याक्ट हो।
त्यही भनेर हिँडिरहेको छ। हो,
अहिले मिटर ब्याजीको जस्तो रूपमा आयो यो। कस्तो मिटर ब्याजी भने जग्गा लिने होइन, अनि काम बनेन भए त फिर्ता गर्नु पर्यो नि त। मिटर ब्याजीले जग्गा जति ब्याज तिरे पनि कहिल्यै उन्मुक्ति नहुने, ए जति गरे पनि उनीहरूको नहुने। यो समाजमा बसेपछि सबै कानुनी मात्रै हुँदैन, सामाजिक कुरा पनि हुन्छ होइन।
ठिक छ।
त्यस हिसाबले यी कुराहरू सुरु भएछन्। अब उहाँहरूले चाहिँ जस्तो भनौँ न, भनिसकेँ मैले।
त्यही त, यो चाहिँ कस्तो भने नि सर, अलिकति
त्यस कारण के छ भने अहिले उहाँहरूले नै जग्गा लिने, उहाँहरूले नै अहिले फेरि हामीले चाहिँ जग्गा बेच्ने भन्ने कुराहरू पनि दाइँ चलिरहेछ अरे। तर मैले बुझेअनुसार नगरपालिकाले सिफारिस नदिएसम्म यो जग्गा बिक्री हुन सक्दैन। Thank you.
13 कट्ठा त बिक्री भयो नि।
अरू केही कुरा पछि पऱ्यो भने म भन्छु।
17मा गएर भन्नु पर्यो, भनिदिनु पर्यो।
के अरे तपाईँहरू चाहिँ सबै त्यही जग्गा बेचिदिएको मान्छेहरू होइन त?
पूर्व जग्गा धनी।
ठिक छ, मैले यो कुरा के अरे डिग गरिरहेको छु अहिले। अब
एकछिन त्यो पढि पनि दिनुहोस् अघि पछि।
यसको लागि यो पनि राखौँ। अनि त्यही छ, आज पहिलो भेट भयो। अनि यो चाहिँ मलाई चाहिँ कता कता कस्तो पनि लागिरहेछ भने अब यो चाहिँ यो गर्ने अनि फेरि इन्कर्पोरेटको नाममा राख्ने है, सरकारको नाममा पनि नहुने। र त्यसमा पनि त्यो बुट कि के भन्नुभयो तपाईँले होइन, बुट पोलिसी भन्नुभयो के भयो, अब त्यो चाहिँ किन बनेन भन्दा बन्नुपर्ने हो होइन।
बुट पोलिसी अन्तर्गत त्यति बेला त्यही थियो, तर त्यो गभर्मेन्टले दिएन।
अहिले चाहिँ नि अब यो जग्गा सग्गा के के गरेर बेच्ने भन्ने कुराहरू पनि छ है, त्यो सबै कुराहरू गर्नुपर्छ। र हामी चाहिँ तपाईँहरूकै पक्षमा
अब पूर्व जग्गा धनीको तर्फबाट म एक दुई कुरा गरौँ हजुर, भनौँ।
कि त गर्नुहोस्।
म चाहिँ पूर्व जग्गा धनी, मेरो चाहिँ त्यहाँ 8 कट्ठा जग्गा छ। हामीले, म इन्द्र कटुवा, धरान 17 रेलवे चोक।
नाम थाहा छ?
त्यतिखेर हामीले जग्गा हामीलाई दिने, हाम्रो त्यतिखेर हामीलाई दिने खालको वातावरण हाम्रो थिएन, हामी दिन चाहन्न पनि थियौँ र त्यतिखेर जबरजस्ती गरेर जग्गा धम्क्याएर पनि जग्गा लगेकै हो होइन, र धम्क्याएर लगेको हो।
क्यारो लागेको हो।
सबै यहाँ हुनुहुन्छ, धम्क्याएरै लगेको हो।
माओवादी ल्याएर मार्छु भन्नुभयो अरे।
किनभने
माओवादी दिनस् भने माओवादीमा लिएर
होइन, यदि दिएन भने चाहिँ
ल हेर्नुहोस्,
मार्छु।
यो चाहिँ जसरी पनि हामी सरकारको तर्फबाट पनि खोसिनेछ भनेरै।
होइन, माओवादी आउँछु मार्छु भनेको छ, मेरो बुवालाई भनेको, उहाँलाई भनेको छ,
माओवादी यो पैसा
ल उहाँ स्वयंलाई पनि भनेको छ, उहाँको 16 कट्ठा जग्गा छ है।
उहाँलाई चाहिँ स्वयं हाम्रो बुवा पनि बितेर जानुभयो।
होइन, अब कुनै कुनै व्यक्ति विशेषले आफ्नो फाइदा लिन चाहँदैछ भनेपछि त्यहाँका त्यतिखेरका बुद्धिजीवी, नगर प्रमुख होइन, त्यहाँका उपप्रमुख भन्दा हाम्रो गार्जेन हुनुहुन्छ नि त होइन।
अब यो बनाउँछु भनेर बनिसकेपछि यत्रो 20 वर्षमा त बन्ने छाँटकाँट त आउनु पर्थ्यो नि त।
हो, मैले जोड्न खोजेको कुरा
भनिसकेपछि यो चाहिँ कस्तो भने नि जग्गा तानेर प्लटिङ गर्ने भन्ने नै तपाईँको बदनियतै थियो भन्ने पुष्टि हुन्छ क्या।
हो।
20 वर्ष भयो नि त होइन।
20 वर्ष भयो, अब नबन्ने भएको हुनाले अब हामीलाई कुनै केही हाम्रो केही भनाइ छैन।
त्यसले गर्दाखेरि ठिक छ, अब हामी
अब हाम्रो जग्गा चाहिँ फिर्ता हुनु पर्यो बास।
स्वत फिर्ता हुन्छ।
हामीलाई जे शर्त छ, जे हाम्रो त्यतिखेरको सम्झौता छ, त्यो अनुसारले हामीलाई जग्गा फिर्ता होस् होइन, त्यही हो।
त्यसमा जान्छौँ, अब जान्छौँ, केस लडिदिन्छौँ हामी तर्फबाट।
हस् हस्, साह्रै धन्यवाद।
अनि दोषी पाइएको सबैसँग चाहिँ
ल धन्यवाद धन्यवाद।
यस सर,
हजुर,
पहिला हजुरलाई म धन्यवाद दिन चाहन्छु। म
तपाईँ चाहिँ को हो?
म पनि पूर्व जग्गाधारी।
जीवन भट्टराई, त्यो जग्गा चाहिँ मध्येको मको जग्गा चाहिँ नाममा छ होइन, चाहिँ भाषण भनेर आएँ।
ए अँ
उहाँले प्रष्ट बोलिदिनुहुन्छ, मलाई सबै थाहा छ। तत्कालीन मेयर उहाँको पाला भएको काम थियो। अनि उहाँलाई मैले नि अघि हजुरलाई आइदिनुपर्छ है,
होइन, आइदिनु भयो त उहाँ।
भक्तिराज सरलाई पनि मैले, उहाँ चाहिँ एक जिउँदो सत्य हो।
होइन, योसँग अब रिलेटेड सबै मान्छेलाई म होइन लिएर इन्भेस्टिगेट गर्छु।
भएको चाहिँ के छ भन्दाखेरि अब यहाँ हाम्रो मनोज कुमार मेयर सरले मेरो पनि ध्यान आकर्षित गरेको पाएँ मैले।
मै लेखौँ न।
पहिलोचोटि हजुरसँग फेस टु फेस बोल्दैछु तत्कालीन नेपालमा।
एकछिन त, एकैछिन।
अब अहिले प्यासिभ कुरा अर्कै कुरा हो त्यो होइन, पार्टीको कुराले नगरौँ। म काठमाडौँ अब यहाँ मेयर साहब पनि सङ्गीतमा लगाव धेरै देख्छु, म हेर्छु युट्युबतिर, म धेरै कमेन्ट गर्दिनँ होइन। मेरो नि यहाँ नगरपालिकालाई मैले सम्मान पाएको छु सङ्गीतमा, धारणको गीत बनाए बापत। अब त्यो छँदैछ अर्को कुरा। अनि मनोज कुमार म्याङ्गो हामी ध्यान राई शुद्ध हामी एउटा कमिटी थियौँ, उनीहरूको मुद्दा उहाँहरू जेसो हुन्थ्यो होला अर्को कुरा। अब काठमाडौँ गइरहेको थिएँ नोटेसन सिक्नलाई, सुरु चाहिँ मैबाट सुरु हुन्छ कि यसको अलिकति अभियुक्त म पनि हुँ कि भन्ने समय मिडिया अगाडि बोलिरहेको छु होइन। अनि एयरपोर्ट बनाउने हाम्रो कुमार सर मेयर हुनुहुन्थ्यो होइन, यहीँ हुनुहुन्छ अहिले हाम्रो अगाडि। अनि भएन भने तपाईँहरूको जग्गा अतिक्रमण हुन्छ, हेर्नु है, विकास हुन्छ जीवनजी, तपाईँ यहाँको सबैले भने सबैले मान्छन्। म आएँ काठमाडौँदेखि, हामीले सबै सल्लाह गऱ्यौँ। कुमार काका यहीँ हुनुहुन्छ, कुमार श्रेष्ठ डम्बर नाम हो, हामी कुमार भन्छौँ। धनबहादुर विष्ट लगायत समाजले मिलेर कोही चाहिँ अब भागेर पनि जग्गा दिएनन्, हामीले चाहिँ अब हुन्छ नि त होला, विकास हुन्छ कि भनेर। त्यसमध्ये एउटा पोइन्ट हाम्रो इन्द्र भाइले भन्नुभयो कि भन्नुभयो थाहा छैन, साबिक जग्गा भन्छ नि, साबिक जग्गाको किताब खुलाएर चाहिँ नगरपालिका कागज भएको छ, यो त हजुरले थाहा पाइसक्नुभयो होला होइन। त्यसमध्येको लगभग 12-15 वटा जग्गा चाहिँ त्यो रनवेमा नपर्ने जग्गा, रनवेभित्र धाउनु नपर्ने जग्गा चाहिँ कुन्दन शमशेरको जग्गामा राखियो। यसका मेन नायक भनेको अशोक कुमार अग्रवाल र यसमा म ढुक्क के थिएन, हाम्रो मनोज कुमार म्याङ्गोसँग थिएँ म लास्टमा, म मात्रै होइन, हामी सबैजना थियौँ। उहाँले किन पटक्कै बुझ्दैन मलाई दुःख लाग्छ। अहिले नागरिक पत्रिकामा आएको छ, अनलाइनमा आएको छ। अहिले त्यो कुन्दनको जग्गा चाहिँ अशोक अग्रवाल म सुनेको मात्रै, मलाई थाहा छैन। र विजय कुमार श्रेष्ठ भनेको तत्कालीन एमडी यतिको, अहिले हिमालयन एयरलाइन्स हेर्छन् उनले, हिमालयन एयरलाइन्समा उनको चाहिँ
त्यो जबरा भन्ने चाहिँ को थियो, हैसियत के थियो
त्यो मरिसक्यो
त्यतिखेर, के हो?
कुमार धेरैवटा छ। अब त्यो यति इन्कर्पोरेट भन्ने संस्था दर्ता गरे होइन, गोकर्ण रिसोर्ट अर्कै भयो, कतिवटा छ उहाँहरूको, तर त्यो डाइनेस्टी एयरलाइन्सको त्यो के अरे हेलिकप्टर कुदाउने। अनि त्यो यति इन्कर्पोरेट दर्ता गरेर आङछिरिङकोमा 80%, 20% विजय श्रेष्ठ तत्कालीनमा यिनीहरूले हाम्रो किनेको रहेछ। अब अहिले म आङछिरिङ खासै दोष लगाउन चाहन्न, म बनाउँछु नि भनेको थियो होला, तर निजी कम्पनीलाई चाहिँ एयरपोर्ट बनाउने अधिकारै रहेनछ, कानुनै रहेनछ, अधिकारै रहन्छ होइन,
अधिकारै छैन नि। निजी क्षेत्र अहिलेसम्म कहीँ बनेको पनि छैन।
रहेनछ। अनि अब यहाँलाई एउटा कुरो जानकारी के गराउँछु भन्दाखेरि म नाम उल्लेख गर्दिनँ, यहाँभन्दा अगाडि भन्छ हवाई प्राधिकरणले हुँदैन भनेर ड्रोन उडाएर सर्वे गरिसक्यो। 93 बिघाभन्दा घटीमा एयरपोर्ट बनाउने कानुनै रहेनछ होइन, त्यो त 7 बिघा जग्गा पनि छैन होइन। त्यो अहिले फेरि यो विमानस्थल बनाउने पनि कानुन फेजाउट भएछ, बनाउनै नपाउने नियम रहेछ। म त आफै पुगेको छु यो हवाई प्राधिकरणमा, होइन? पूर्व मेयर साहबलाई सोधेँ, साथी पनि होला, एक ज्येष्ठ हुनुहुन्छ होला, किन तपाईँ झुटो कुरा गर्नुभयो? उहाँले फेरि पहिला राम्रो काम पनि गर्नुभएको छ है, त्यो घरेलु घर भत्काउने, अब त्यो सब्जी मन्डी सार्ने, उता सुकुम्बासीको त के गर्ने, त्यति नभएर जग्गा दिन्थेन, के गर्नु त भन्नुभयो, किन अघि गर्छु भन्नुभयो भने त्यति नभए जग्गा हुन्थेन। अहिले बोलिदिनु पर्दैन, बन्छ भने होइन, हामी तयार सहयोग गर्न तयार छौँ। अहिले मिडिया अगाडि भन्दैछु मलाई, बन्छ भने अहिले पनि
अहिले पनि हामी दिन तयार छौँ।
हामी पनि अहिले तयार छौँ सर।
तयार छ हामी त, होइन? तर हुँदैन भने त्यहाँका सोझा सिधा त्यहाँको भनेको चाहिँ 38 सालमा त्यो घोपा गाउँ पञ्चायत गाभिएको नगरपालिकामा सबै कृषकहरू त्यहाँ सोझा सिधा छन् मान्छेहरू, होइन? म आएर पहल गरेँ, धनबर काका पहल गर्नुभयो, हाम्रो मेयर साहब पूर्व मेयर साहब हुनुहुन्छ, उहाँले पहल गर्नुभयो। भावना खेल्नु हुँदैन नि त्यो त भन्ने कुरो मेयर साहब हाम्रो यो हो, होइन? अब यहाँले आज यति भेला गरिदिनु भयो, यो एउटा चाहिँ अब मिडियाले पनि सञ्चालन पनि आउला।
अब यो हामी इन्भेस्टिगेट गर्छौँ, साह्रै हुनुपर्छ भन्ने मेरो छ।
अनि हाम्रा कलेजतिर के भन्छ कोही भने कि पालिकामा कागज भएको छ, उहाँ मेयर साहब पुरानो उहाँको सही पनि छ त्यहाँ, होइन?
छ।
अनि लाटा कसरी धोतियो भने कागजलाई नगरपालिका भएको कागज
यो कागजले त्यस्तो पनि भनिरहेको छैन कि।
के भने
कागज के लाटा धोतियो?
त्यसो हो भने त यो कागजको
उनीहरूले लागेको छ अहिले बेच्नलाई।
को लाग्यो?
17 नम्बरको अध्यक्ष।
मेयर साहबबाट त थोरै मैले राजेन्द्र श्रेष्ठ यहीँ छ बसिरहेको छ, होइन? यसको एउटा किता अढाई त्यो कुइमा संस्कृत जुन धान मारेको पर्ने बाहिर राखिएको छ नि, यसको अढाई कट्ठा जग्गा छ यो साथी हो। अर्को 51 नम्बर र अर्को 108 नम्बर किता माधवकुमार जोशी भन्ने चारवटा छन् जग्गा उनलाई नसोधिकन अहिले प्लटिङ भइरहेको छ, किला काटिरहेको छ,
मैले ध्यान गराइनँ।
किता काटे त्यो चाहिँ हजुरलाई मेरो यहाँबाट नमस्कार गरिकन रोका।
प्लटिङ गरे भन्ने अहिले मैले भने।
तर त्यतिखेर दिइसकेको एउटै उसमा दिएको हो क्या, त्यो पनि यही शर्तनामामै अनुसारले गएको जग्गा हो नि त त्यो पनि।
शीर्षक एउटै हो।
शीर्षक एउटै हो नि त।
त्यो जग्गा त खासमा एयरपोर्टलाई
हो त, एयरपोर्टलाई दिएको हो नि त त्यो। हामीलाई त थाहा भएन नि त्यतिखेर, कहाँ जहाँ थिच्नु भने थिच्यौँ हामीले त, होइन र?
त्यो मूल्याङ्कन धेरै कम थियो।
अनि अहिले व्यक्तिमा आएको 13 कट्ठा 13 धुर जग्गा चाहिँ प्लानिङ भइरहेछ, किनबेच भइरहेछ, बाटो सब बनिएर अहिले किताकाट पनि भइसकेको छ। किताकाट भनेको त्यो उसमा प्लानिङ भइसकेको छ।
प्लानिङ होइन,
मालपोतमा किताकाट, मालपोतमा किताकाट भइसकेको छ। हजुर, यहाँ छ, यहाँ
त्यो स्क्रिनसट गरेर दिनुहोस् न।
प्लटिङ मात्रै छ, प्लटिङको
एउटा 51, एउटा 108, अर्को जग्गा चाहिँ यहीँ छ त्यहाँ राजेन्द्र श्रेष्ठ उसले
यहाँ छ, यहाँ यसरी।
कति
अहिले यो चाहिँ यो उतापट्टि डाँडाको यति हो, यति हो, 17 वार्ड नम्बर 17 भन्छ नि हजुर यो है।
सर खोलाकै छेउकै हो नि।
यो नचलाइदिनु ए हल्लाइदिनु अब सप्तरङ्गी पार्क यो माथिको भयो, यो माथिबाट हुँदै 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 अहिले टक्क यहाँसम्म सायद आउनुपर्छ। यो अब यहीँ के प्रस्तावित एरिया हो, अब यस्तो बस्ती बसिसकेको छ। र अहिले अघि अलिकति मैले अनुरोध गर्न चाहेँ, यो चाहिँ हाम्रो प्रोसेस हो, त्यो पछाडिका के के भयो, मन्त्रालयमा जाने
एकचोटिको मन्त्रालयमा
आएको छ, भएको छ। अनि मन्त्रालयले केही डिजाइन गरेको यो किता नम्बरहरू यिनीहरू ब्लक पनि भएको थियो एक टाइममा हजुरको। अब फेरि यहाँ हुँदै आएर चाहिँ प्रस्तावित कार्ययोजनाहरू यसरी पेस भएको थियो, रनवे यसरी भएको छ। अहिले यो रनवे भन्दा बाहिरको जग्गा चाहिँ ऊ अग्रवालको नाममा गयो भन्ने हजुरको
उनीहरू शमशेर जमराहरूको नाममा।
अब हाम्रो जग्गा दिएर के गर्यौँ भन्दाखेरि चाहिँ अब बाँकी जग्गा घाँस गाडी हुन्छ यो छेउमा सबै लैजा भनेर दिएको क्या।
यतिलाई दिएको हो नि त, दिन त खास त
दिँदाखेरि चाहिँ यतिलाई दिने गरेर दिएको हो। त्यो सबै साबिक जग्गाको कागज यहाँ रेकर्ड छ नगरपालिकामा।
यतिलाई भनेर उहाँहरूले दिनुभयो, तर त्यो चाहिँ
प्रस्तावित किताहरू यो थियो होइन हजुर, यिनीहरू किताहरू भनेर चाहिँ रेकर्डेड भएको छ, किता नम्बरहरू यो पनि भएको छ।
मलाई चाहिँ भन्नु।
494942।
इन्द्र।
तपाईँको नाम नम्बर
जीवन होइन त?
जीवन।
त्यसपछि अहिलेसम्मको कुरा भएपछि प्राधिकरणमा ल्याएर त्यसको नक्सासहित यहाँ नगरपालिका होइन, त्यो पछि पनि पहल गरेर उनीहरूले नागरिक उड्डयन प्राधिकरणको मान्छेहरू आएर नक्सा बनाइवरी नगरपालिकामा दिएछ क्या, यहाँ छ त्यो। ती कागजातहरू सबै एक ठाउँमा राख्नु पर्यो भन्ने।
हुन्छ, खुसी लाग्यो यहाँहरूसँग भेट भयो, सरसँग भेटेँ पछाडि।
धेरै अगाडि पनि यो पठाएको थिएँ मैले हाम्रो सुदर्शन सरको हातबाट तपाईँकोमा आइपुग्यो।
यसरी हामीलाई
हामी तल विकास दाईको घरमा बस्दाखेरि
यो चिज धेरै पहिला।
भएको यस्तो मेयर हाम्रो डाइरेक्ट पहुँच भएन।
अबको बैठकमा चाहिँ दुई व्यक्तिलाई
यति बेला भनेका अब दुर्घटना जस्तै जस्तै भए धरानिया व्यापारी। अब मेयरसाहब अहिले यहाँ जनताको लोकप्रिय भएर आउनु भएको छ। सहजीकरण त्यहाँ सम्वाद गर्ने वातावरण होइन हुँदाखेरि उहाँहरू पनि अहिले लक्षित हुनुहुन्छ होला। अब हामी त्यहाँ पुग्नै भएको छैनौँ।
होइन, अबको बैठकमा चाहिँ उहाँहरूलाई पनि बोलाइदिएर
त्यतिखेरको व्यक्तिहरू हुन्छ नि, अशोक अग्रवाल लगायत होइन, पूर्व त नगर प्रमुख होइन, मनोज म्याङ्गो, उहाँहरूलाई पनि उपस्थित हुनु पऱ्यो कि त्यसरी चाहिँ उहाँहरूले होइन जबरजस्ती गरेर होइन गर्न पाइँदैन नि त।
होइन, यो अब म अब सबैको नाममा पत्रै पठाउँछु, लिखतमै के भएको रहेछ सबै अलिक राम्रै गर्नुपर्छ।
अब मेरो साहब अरूभन्दा पनि यो जुन दुईवटा
थुप्रै कुराहरू छन्, करेक्सन गर्नुपर्ने।
प्लटिङ गर्दै गरेको त्यो चाहिँ अविलम्ब रोकेर राखेको
अहिले जुन कुन्दनमा गएको, सुनसीको गएको जग्गा छ नि, त्यो चाहिँ हजुरले अघि मैले नमस्कार गरेँ, त्यो त्यही भित्रकै जग्गाहरू हुन्।
के जग्गा अरे?
कुन्दन शमशेर जबरा।
त्यहाँबाट पास गरेर ल्याएको छैन यो। अब नगरपालिकाले स्पेस नदिएर केही लाग्दै लाग्दैन, के को त्यो होइन?
नगरपालिका होइन,
होइन, किताकाले भइसक्यो, अर्को नम्बर गइसक्यो जग्गा, अर्को नम्बर आइसक्यो भने गइसक्यो त।
गए पनि त पास गर्नु फेरि यहाँ।
कुन्दन शमशेरको नामबाट हेरेपछि त आइहाल्छ नि।
हुन्छ, त्यति गरौँ है।
ल, thank you.
हामीले निर्णय राखेको छौँ। पहिला कसले गर्नु?
निर्णय चाहिँ के गर्ने, सत्यतथ्य उ गर्ने होइन, छानबिन गर्ने भन्ने लेख्छ है, त्यो निर्णय गर्ने।
चाहिँ सत्य तथ्य छानबिन गर्ने।
सत्यतथ्य छानबिन गर्ने है।
निर्णय चाहिँ सत्य तथ्य छानबिन गर्ने भयो।
अरू साइन गरेर जानु ल।
गर्न पाइँदैन, बन्छ भने ल हामी शर्त राख्छौँ, त्यो शर्त बमोजिम जग्गा खरिद बिक्री गर्नुहोस् तपाईँहरू, तर तपाईँहरू चाहिँ स्वतन्त्र भनेपछि उहाँहरूले छलफल गरेर जग्गाको मूल्याङ्कन उहाँहरूले नै आफैले गर्नुभयो। मिल्यौँ भनेर आएपछि मैले यहाँ लर्निङ सेन्टर थियो, यसमा एउटा मिटिङ गरेर यो सामाजिक कन्ट्र्याक्ट हो, ल हो त तपाईँहरूले त्यो चाहिँ इमान्दार गर्नुपर्छ है भनेर ती मान्छे सहितको करार छ नि त त्यहाँ।
त्यो करारमा त्यो करार चाहिँ कस्तो भनौँ न, 6 महिनाभित्रमा चाहिँ एयरपोर्टको निर्माण काम सुरु गर्ने, भएन भने
त्यस्तो समय लेखेको छैन, समय केही पनि लेखेको छैन।
छैन।
एयरपोर्ट बनाउने बुट अन्तर्गत, बुट भनेको build ownership and ownership transfer. तर यदि सरकारले एयरपोर्ट बनाउन दिएन, भोलि भएन भने के गर्ने त भन्ने कुरा गर्दा हामी पाइलट प्रशिक्षण गर्ने के अरे एयरपोर्ट भए नि बनाउँछौँ भने, ल ती दुइटै भएन भने के गर्ने त भन्दाखेरि दुइटै ती बन्यो भने त्यहाँका जग्गा धनीहरूलाई, जग्गाका व्यक्तिहरूलाई काम दिनु, त्यो शर्त छ, म दिन्छु नि त्यहाँ। खै भाइ ल्याउँ त कटुवाल चाहिँ त्यो एउटा।
ल्याउँदैछु, त्यहाँ फोटो गर्नु लाग्छ।
अनि यदि बन्यो भने काम दिने, बनेन भने के गर्ने त भन्दाखेरि जुन भाउमा लिएको छ त्यही भाउमा जग्गा फिर्ता गर्ने भन्ने सामाजिक कन्ट्र्याक्ट छ हगि।
पहिला ल्याउनु अनि गर्नु।
त्यो सामाजिक कन्ट्र्याक्ट उनीहरूले अहिले तोडेर जग्गा किनबेचमा जान खोज्दैछन् रे भन्ने सुनेको छ, तर त्यो कति सत्य हो त? ती मान्छेहरूलाई सहित राखेर हामीले मेयरलाई अहिले भनेका छौँ कि छलफल फेरि गरौँ, किनभने यसमा दुईजना व्यक्तिहरू हुनुहुन्छ त्यति बेला पहल गर्ने, एउटा मनोज म्याङ भयो, एउटा अशोक अग्रवाल। अशोक अग्रवाल भनेको प्रीति भल्भको मालिक,
उहाँ चाहिँ यतिको
यतिको प्रतिनिधि, पैसा हाल्ने उहाँहरू के के हुनुहुन्छ थाहा छैन। मनोज चाहिँ पूर्व मेयर भएको कारणले उनीहरूले भनेका होलान्, तर मैले भनेपछि ऊ पनि विद्यार्थी नै हो, त्यसरी नगरौँ, चित्त बुझाएर सल्लाह गरेर गरौँ भनेपछि उनीहरू सहितको सही छ नि त, त्यो देखाइदिनुहोस् न।
होइन, उनीहरू सहितको सही गरेर एउटा करारनामा हामीले गरेका छौँ। मालपोतमा चाहिँ त्यस्ता करारनामाले काम गर्दैन, यो चाहिँ सोसल कन्ट्र्याक्ट मात्रै।
काम गर्दैन। के छ सर, अब एयरपोर्टको मुद्दा चाहिँ निरन्तर उठि नै रहन्छ तर बन्ला जस्तो देखिएन अझै।
अब त्यो त हामीले 10 बिघा जमिन नगरपालिकाले दिने, उनीहरूले त्यो कति 5-6 बिघा उनीहरूले किन्ने, 18 सिटे बनाउने भनेको, पछि फेरि प्राधिकरणलाई लगाएर पछिल्लो स्टेजमा त्यहाँ नक्सा पनि बनाएको छ, जग्गा पुगेन भनेर फेरि अरूको लिन खोजे, अनि त्यो जग्गा नगरपालिकाले किन्न सकेदेखि चाहिँ भाउ त्यही जग्गाको भाउमा किनेर नगरपालिकाले किन्न सकेदेखि त बन्थ्यो नि, होइन? अब नगरपालिकाको अहिले चाहिँ के छ मलाई थाहा छैन।
अहिले तपाईँको चाहिँ के छ मत, अब त्यो जग्गालाई के गर्नुपर्छ?
अब होइन, अब उनीहरूले त सबै एग्रिमेन्ट तोडे नि, एयरपोर्ट बनाएनन्, जानकारी गराएनन्, प्रशिक्षण केन्द्र बनाएनन्, जानकारी गराएनन्। अब 2 नम्बर बाटोबाट जग्गा किनबेच गराउने प्रयासमा छन् रे भन्ने सुनिन्छ। त्यसकारण जग्गा फिर्ता गर्नु बाहेक त अर्को विकल्पै छैन। र उनीहरूले आफ्नो प्रतिष्ठा अनुसार, उसको मतलब इज्जत अनुसार त्यो कम्पनीले पनि होइन बनाउँछु भनेर बनाउने, नबनाउने, करार गराउने आफ्ना मान्छेलाई, अनि अहिले चाहिँ जग्गा बेच्न खोजेर त हुँदैन। त्यसकारण त्यहाँका मान्छेहरूको इच्छा हो, उहाँहरूलाई उनीहरूले खुसी पार्छन् भने हामीलाई केही भन्नु छैन। नभए जग्गा धनीले जे जे शर्तमा सही गरेको छ त्यो शर्त बमोजिम जग्गा फिर्ता गर्नु। त्यो करारको पनि म एउटा यति सही छ। अनि त्यहाँका उपस्थित सबै गण्यमान्यहरूको उपस्थिति सबै छ है। अनि शर्तहरू सबै यहाँ छन्, यी शर्तहरू यिनै हुन्। अब यहाँ लास्ट हाइलाइट गरेको चाहिँ हेर्नुहोस् के चाहिँ, ए हाल जग्गा बिक्री गर्नेहरूले
हरूले कारणवश असल भएको खण्डमा।
कारणवश योजना भएको खण्डमा साबिक जग्गा बिक्री गरेकै मूल्यमा स्वतः पाउने गरियो। उनीहरूले त्यही पैसा उनीहरूले फिर्ता गरेर जग्गा लिने। यो फोटो खिच्नुपर्छ।